हामी सनातन धर्मलाई छेड्ने कुरा नगर्नु।
च्यालेन्ज समेत गरेर हिन्दूलाई एउटा च्यालेन्ज गरेर उनीहरूले जुन
गोरुको मासु आज हामी सार्वजनिक
गाई गोरु काटेर जुन भोज गरेका छन्, जुन पार्टी मनाएको छ, हामी त्यसको विरोधमा छौँ।
गोरुको मासु आज हामी सार्वजनिक रूपमा यसरी खाइँदैछ है गाइस। ल।
र गौ हत्या आज यो संविधान विपरीत हो।
ल अब नेपालभरि खानुपर्छ होइन सर? होइन सर, करण सर, नेपालभरि खाने हो नि होइन?
धरानमा जुन गर्नुभयो देशभरि खानुपर्छ। उहाँहरूले जुन यो तरिकाको कदम चाल्नुभयो यसको हामी घोर भर्सना गर्दछौँ।
गाई हाम्रो माता हो र हाम्रो देशको राष्ट्रिय जनावर हो।
दर्शकवृन्द, सुनसरीको धरानमा गाई काटेर मासु खाएको विरोधमा अहिले देशभरि नै प्रदर्शन भइरहेको छ र यसै क्रममा मोरङको विराटनगरमा पनि अहिले प्रदर्शन भएको हामी देख्न सक्छौँ। विशेष गरेर यहाँ हिन्दूहरूले चाहिँ यहाँ अहिले प्रदर्शन गरिरहेको छ। विशेष गरी हिन्दू परिषद, विश्व हिन्दू परिषदले चाहिँ अहिले विराटनगरमा यो प्रदर्शन गरिरहेको छ। गौ हत्या चाहिँ राष्ट्रिय पाप हो भन्ने उहाँहरूको धारणा रहेको छ र गौ हत्या गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्ने उहाँहरूको माग रहेको छ।
यो हाम्रो गौ हत्या जुन धरानमा गोरुको मासु खुल्लायाम खानुपर्छ, चोक चोकमा खानुपर्छ, देशभरि खानुपर्छ। जुन विधर्मीहरूले जुन यसको नारा लाउनुभयो, जुन खाएर भिडियो पोस्ट गर्नुभयो, धरानमा जुन गर्नुभयो देशभरि खानुपर्छ। उहाँहरूले जुन यो तरिकाको कदम चाल्नुभयो यसको हामी घोर भर्सना गर्दछौँ। विश्व हिन्दू परिषद आज देशभरि, विश्व हिन्दू परिषद आज देशभरि 60 जिल्लामा देशभरि एकसाथ सिडिओ कार्यालयमा गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको छ, जसमध्ये आज राष्ट्रपतिलाई पनि ज्ञापन पत्र बुझाइएको छ, जसमध्ये प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत काठमाडौँमा ज्ञापन पत्र विश्व हिन्दू परिषदले बुझाएको छ। त्यसै गरी हामी विभिन्न जिल्लामा यस्तै कार्यक्रमहरू गर्ने र सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने हाम्रो योजना हो। र गौ हत्या आज यो संविधान विपरीत हो, जुन धर्मनिरपेक्षता भए पनि गौ राष्ट्रिय जनावर हो, त्यसलाई संरक्षण गर्ने जुन संविधान विपरीत भएको छ त्यसलाई अविलम्ब कारवाही होस्।
जुन धरानमा जुन एउटा विधर्मी जुन पापीहरूले गाई गोरु काटेर जुन भोज गरेका छन्, जुन पार्टी मनाएको छ, हामी त्यसको विरोधमा छौँ। किनभने गाई हाम्रो माता हो र हाम्रो देशको राष्ट्रिय जनावर हो। हाम्रो राष्ट्रिय जनावर हाम्रो लागि मात्र होइन, हिन्दू धर्मको लागि होइन, यो सबै धर्मको लागि हो। चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, गाई भनेको सबैको लागि राष्ट्रिय जनावर हो। र नेपालको कानुन अनुसार गोरु गाई मार्नु हुँदैन। त्यसैले तिनीहरूले जुन यो कदम चालेको छ त्यसको हामी घोर विरोध गर्दैछौँ। किनभने यसले हाम्रो हिन्दू धर्मलाई धेरै नै आहत भएको छ र हाम्रो जति पनि हिन्दू धर्मवाली छौँ यसको घोर विरोध गर्दैछौँ।
म कुनै जातिको होइन, म एउटा हिन्दू हो र यो कुरा हामी सबैले बुझ्नुपर्छ कि हामी कुनै जातिको होइनन्, हामी सबै हिन्दू हो र हामीलाई हिन्दूलाई एक हुनुपर्छ अनि मात्रै हाम्रो हिन्दू राष्ट्र हुन्छ। हाम्रो के समस्या छ, हामी जातिमा बाँडिएको छौँ, सङ्गठनमा बाँडेको छौँ र म कुनै सङ्गठनबाट बिलोङ गर्दिनँ। म एउटा हिन्दू हो र हिन्दूको लागि मर्छु र हिन्दूको लागि काम गर्छु। यो कुरा चाहिँ हामीलाई गर्नुपर्छ, नभए हाम्रो धर्म एकदम नाश भइँदै गइरहेको छ। र जुन हाम्रो राति रातारात राजा मारिएर डेमोक्रेसी ल्याएर हाम्रो जुन यो गलत क्रियाकलाप गराएर हाम्रो जुन धर्मलाई बर्बाद गरिदिएको छ, त्यो धर्म भनेको हाम्रो एकदम सेन्सिटिभ धर्म हो, सनातन धर्म हो हाम्रो। हामी सनातन धर्मलाई छेड्ने कुरा नगर्नु। अहिले हामी 1% पनि जागेको छैन। अगर हामी 2% या 1% पनि जागिहाल्यो भने यो बेधर्मीहरू केही पनि छैनन्, यिनीहरूलाई हामी समाप्त गर्न सक्छु। यति म भन्न चाहन्छु सबै बेधर्मीहरूलाई कि अहिले हिन्दूलाई नजगाऊ, हिन्दूलाई छेड्ने काम नगर नेपालमा। अगर हिन्दू 1% पनि जागौ भने 80%मा तिमीहरू बस्नेवाला छैनौ। हस् त, यति भन्न चाहन्छु। जय श्रीराम।
यो जुन धरानमा जुन अहिले जुन गाई गोरु काटेर जुन अहिले सामाजिक सञ्जालमा जुन अहिले जुन स्तब्ध रूपमा तपाईँहरू देख्न सक्नुहुन्छ, जुन अहिले सामाजिक सञ्जालमा जुन छाएको छ त्यो एउटा खुला रूप जुन अहिले च्यालेन्ज समेत गरेर हिन्दूलाई एउटा च्यालेन्ज गरेर उनीहरूले जुन हामी अझै खान्छौँ अझै गर्छौँ भनेर जुन उनीहरूले देखाइरहेका छन्, त्यो कुरामा हाम्रो हिन्दूप्रति चाहिँ एउटा च्यालेन्ज आएको छ। अब पनि म हिन्दूहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, अब पनि हिन्दूहरू चाहिँ जागेन भने चाहिँ अब तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट बिदा हुँदा हुन्छ। किनभने हाम्रो विधर्मीहरूले जुन अहिले जुन यस्तो तरिकाले खुला रूपमा जुन अहिले गाई गोरु काटेर जुन यसरी हिन्दूहरूलाई एउटा च्यालेन्ज गरिरहेको छ, उनीहरूले सबभन्दा ठुलो गलत काम गरिरहेको छ। किनभने हामीले गाईलाई माता मारेको पनि विभिन्न तपाईँलाई साइन्टिफिक रिजन पनि छ। जब साइन्सले प्रुभ गरिसकेको सनातन धर्मलाई त अरू अरू बेधर्मी हाम्रो अगाडि के छ र?
जब सनातन यो संसारमा एउटै शब्द गुन्जिने छ, त्यो हो ओम, जसलाई कसैले काट्न सकिँदैन। यो बेधर्मीहरूले दुई शब्द बोलेर एउटा गाई गोरु काटेर के देखाउन खोजिरहेछ उनीहरूले? म उहाँहरूलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले जुन रूपमा खुला रूपमा जुन काटेर यसरी हिन्दूहरूलाई चाहिँ जुन भड्काउने र यसरी तपाईँ घोच्ने काम जुन गर्दै हुनुहुन्छ, यो चाहिँ एकदमै नराम्रो कार्य गर्दै हुनुहुन्छ। कृपया यसलाई चाहिँ रोक्नु होला, नत्र यो आउने दिनमा यसले ठुलो एउटा विशाल रूप लिनेछ।
ल, लाङ्साको मासु, गोरुको मासु आज हामी सार्वजनिक रूपमा यसरी खाइँदैछ है गाइस। ल, साह्रै मिठो छ गोरुको मासु भर्सेस चिउरा होइन सुमन सर? कस्तो छ? मिठो छ? एकदम मिठो छ लाङ्सा। ल ल, अब नेपालभरि खानुपर्छ होइन सर? होइन सर, करण सर, नेपालभरि खाने हो नि होइन? ल है सर, खाउँ है। कस्तो मिठो छ?
एकदम आज एकदम
ल ल हेर्नुहोस्,
अरू बेला खाएको भन्दा पनि आज कार्यक्रममा यो
एकदम हजुर। धरानको मंगलबारे यो चोकमा सार्वजनिक रूपमा गोरु ढालेर आज मासु खाइँदैछन्। ल, यी टन्नै छन् मान्छेहरू आज। यता तल पाक्दै पनि छ, पाक्दै पनि छ यता।
अब त झन् चोक चोकमै काट्नुहुन्छ।
चोक चोकमा काटेर खानु पाउँछ।